अनि 30 गते चुनावमा आफूलाई मन परेको नेतालाई गएर छाप पनि लाउने। त्यो छाप लाउने बेलामा चाहिँ तपाईँहरू सबैले त्यो ध्यान गर, राम्रो नेतालाई भोट हाल्नु पर्यो। त्यो गएर खाएर भोट हाल्नुहुन्न। त्यस्तो भयो भने चोर नेता पर्छ। चोर नेता पर्यो भने देश विकास गर्दैन, खालि आफ्नो विकास मात्रै गरेर यत्रो भुँडी बनाएर हिँड्छ। है, त्यसले गर्दाखेरि सबैले खबरदार गर्नुपर्छ, नेपाली कला र संस्कृतिलाई पनि माया गर्नुपर्छ भन्दै म तपाईँहरूसँग बिदा लिन्छु है त। चिकन चिल्ली नमस्कार।
अमेरिका जाँदाखेरि हाम्रो रामप्रसाद खनालज्यूले हरेक महिना साहित्यिक पत्रकार सङ्घको एउटा कवि गोष्ठी गर्नुहुन्थ्यो। यो पटकमा चाहिँ अनि म त्यहाँ गएको बेलामा हरेक महिनाको अन्तिम दिन गर्ने उसमा म 3-4वटा कार्यक्रममा इन्भल्भ भएको थिएँ, तर एकदम गजर स्वाट जस्तो प्रमुख अतिथि बन्ने बस्ने अनि अरूलाई यसो टोकन अफ लभ दिने हिँड्ने मात्रै गर्थेँ। त्यो बेलामा चाहिँ हाम्रो सरोजजी पनि जानुभएको थियो, सरोज खनालजी। अनि त्यही उसमा पनि भिडियोमा पनि देख्नुहुन्छ सरोजजीलाई। अनि त्यहाँ गइसकेपछि त्यो दिन सरोजजीले जिस्किएर भन्नुभयो भन्न चाहिँ तपाईँको एउटा कविता त सुन्नै पर्छ भन्नुभयो। मैले भने तपाईँले ल्याउनु भएको छ, पहिला तपाईँ सुनाउनु न भने। उहाँले पञ्चायत फिल्म बनाएर त्यो पञ्चायत फिल्मको प्रमोसनको लागि पनि जानुभएको थियो। अनि त्यहाँ फिल्म देखाउने पनि कुरा भएको थियो। अनि त्यही उसमा मैले पनि जाउँ त हिँड्नुहोस् भनेर भनेको थिएँ। अनि म बस्ने ठाउँमै उहाँहरू आएर हामी सँगसँगै गएका थियौँ त्यो ठाउँमा। अनि उहाँ र म डिस्कस हुँदै थिएँ, हुँदा हुँदै फेरि रामप्रसादजीले थप्नुभयो। उहाँले ल शिवहरी सर, किनकि म अन्तर्राष्ट्रिय कलाकार मञ्चको हामी उपाध्यक्ष पनि छौँ अमेरिकाको, किनकि यो झन्डै 55-56वटा देशमा फैलिएको अन्तर्राष्ट्रिय कलाकार मञ्च छ, जसको अहिलेको अध्यक्ष रामप्रसाद खनालजी हुनुहुन्छ भने वरिष्ठ उपाध्यक्ष हामी दुई भाइ छौँ, धेरै कलाकारहरू हुनुहुन्छ त्यसमा। अनि त्यो बेला उहाँले पनि ल तपाईँको कविता त चाहिन्छ भन्नु, मसँग कविता छैन, अब के गर्ने, त्यसपछि मलाई 5-7 मिनट 10 मिनट टाइम दिनुहोस् भनेर त्यहाँ लाइब्रेरी थियो, लाइब्रेरीमा गएर एउटा टर्मिनलले खास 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 के नै अब नाटेश्वरी फुरिन टक्क आएर मैले लेखेँ, ल त्यही सुनाइन्छु भनेर सुनाइदिएर म हिँडेँ। 5 दिनपछि त्यो चिज मलाई नै धेरै ठाउँबाट साथीहरूले ट्याग गर्न थाल्नुभयो, आयो मेसेन्जरमा। त्यसलाई अन गरेर हेर्दा त 22 लाख पुगेछ 4 दिनमा भ्युवर त। अनि त्यो सेयर पनि झन्डै 8-9 हजार पुगिसकेको थियो त्यतिखेर, अहिले त धेरै पुग्यो, 1 करोडै लागिसक्यो त्यसको। फेसबुकमा पर्थ्यो, कमसेकम त्यो हाल्ने मान्छेले नि युट्युबमा हालेको भए त अलिअलि त केही किनेर त हाल्नु पर्दैन, अनि खर्च वर्च उठ्थ्यो होला। अनि त्यो फेसबुकमा हालिदिनु भएछ, यतापट्टि चाहिँ अनि ऊ थिएन। अनि मैले त्यो तुरुन्तै लेखेको चिज भएर त्यसलाई मैले सच्याउँदै पढ्दै पनि गरेको थिएँ। मलाई जति याद छ म 2 लाइन भनेर यहाँ समक्ष सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ आँखा। ए आँखा त कस्तो बैगुनी आँखा, ए आँखा त कस्तो बैगुनी आँखा, बिहान सबेरै मैले नै तँलाई धोइदिनु पर्ने, बिहान सबेरै मैले नै तँलाई धोइदिन पर्ने, दिउँसो घाम लागेको बेलामा चस्मा पनि लगाइदिन पर्ने, ए आँखा त कस्तो आँखा। अनि राम्रो कुरा जति तैँले हेर्ने, राम्रो कुरा जति तैँले हेर्ने, अनि तैँले गरेका गल्तीले कुटाइ चाहिँ मैले खानुपर्ने, ए आँखा त कस्तो बैगुनी आँखा। अर्काकी श्रीमतीलाई झिमिक्क नगरी हेरिरहन्छस्, अर्काकी श्रीमतीलाई झिमिक्क नगरी हेरिरहन्छस्, अनि कुटाइ खानु पर्यो भने चाहिँ मैले खानुपर्ने, ए आँखा त कस्तो बैगुनी आँखा। Thank you.
यसलाई प्रचार प्रसार शुद्ध सबै गरेर धेरै कलाकारहरू छन्। तपाईँले गाना देखिहाल्नुभयो, 100 जनाभन्दा बढी कोरस दुईवटा गानामा हामीले राखेका छौँ। यो फिल्ममा 3टा गाना छ, दुईवटा कमर्सियल गाना छ भने एउटा चाहिँ स्याड सङ छ। प्रत्येक गानाहरूमा 6 दिन 8 दिन लगाएर सुटिङ गरेको छौँ। धेरै लोकेसनहरू चेन्ज भएको छ। जतिवटा लोकेसन चेन्ज भयो, जतिवटा ड्रेस चेन्ज भयो, त्यति नै बढी हुन्छ। यो अहिले यो स्याउराते भन्ने गानालाई मात्रै 27 लाख रुपियाँ दाम हामीले खर्च गरेको छौँ एउटा गानालाई। 4 मिनट कामसुन कति छ है, अर्को गाना त्यस्तै छ भने यसले करिब करिब हामी यसको पूर्वमा छायाङ्कन गऱ्यौँ। आजसम्मको हिजोसम्मको हाम्रो रिपोर्टमा यसले ब्याज नजोडिकन हिसाब गर्ने भने 2 करोड 45 लाख चाहन्छन् पैसा अनुमानित त्यतिसम्म जाने सम्भावना हामीले देखेका छौँ यो रिलिज पर्सि 23 गतेसम्मको लागि। र यो प्योर नेपाली एउटा चलचित्र कथामा आधारित फिल्म हो। यो कुनै Hindi film, English film, South Indian film तराईका छिमेकी जिल्लाहरूको कथा साबोटी लिएर गरेका कथा होइनन्। मैले अघि पनि मेरो आफ्नो भनाइमा मैले राखेँ, यो प्रत्येक नेपालीहरूको घर घरको कहानी हो। यो प्रत्येक नेपालीहरूले अघि नै उहाँ डाइरेक्टर साहबले भने जस्तो योलाई 10 वर्षपछि रिलिज गर्दाखेरि पनि यो पुरानो हुने बासी हुने यो छैन, जहिले पनि यो ताजा, किनकि यो एउटा मुलुककै समस्या हो, घर घरको समस्या, प्रत्येक नेपाली दाजुभाइहरूको भित्र मनमा सिर्जना रहने कथा हो। त्यसले गर्दाखेरि यसको 2 करोड 40-45 लाख समथिङ पैसा बजेट र यो 100% नेपालमा सुटिङ गरेको, नेपाली कलाकारले खेलेको, नेपाली क्यामेराम्यान, नेपाली साउन्ड डिजाइनदेखि सबै A to Z 100% Nepali organic कथामा निर्माण भएको चलचित्र लकाजो।
सबै कथा अहिले नै भङ्ग पार्दै भने फेरि हेर्न मजा नआउला होइन। अलिअलि कता कता यो ट्रेलर हेरिसकेपछि चाहिँ धेरैले छोरा र छोरीको बिचको टसल हो कि भन्ने अनुमान गर्नुभएको छ। त्योभन्दा यो पृथक छ। त्यही भएर हामी भन्दैछौँ यो अर्ग्यानिक र अन्तबाट कतैबाट आयातित नगरिएको यो भिन्नै किसिमको स्टोरी छ, जुन ट्रेलरले पनि भन्न सकेका छैन यसमा होइन। तर यी चिजहरू सम्बन्धित छन् त्यो कथाभित्र। हामीले चाहिँ के गर्न खोजेका छौँ भने उहाँहरूलाई पनि बोलाउँछौँ, इन्ट्रेस्ट हुनेलाई त बोलाउँछौँ, अब सबैलाई रिक्वेस्ट गर्छौँ हामी, सबैलाई रिक्वेस्ट गर्छौँ हामी।
को आउँदैछ नाम लिएर आउदिनुहोस् न। ए हाइलाइट राख्नु पऱ्यो कि?
हरेक पार्टीका शीर्षस्थ नेताहरूलाई चाहिँ हामी बोलाउँछौँ र अरू पनि अलिकति नाम चलेका नेताहरूलाई पनि बोलाउँछौँ र त्योभन्दा बाहेक अन्य क्षेत्रका व्यक्तित्वहरूलाई पनि हामी त्यसमा सम्मिलित हुने गरेर सहभागिता हुने गरेर बोलाउँछौँ।
हिजो अस्ति 3 दिन अगाडि मात्रै मेरो हजुर म हेर्न गएको थिएँ हो, बातिक अत्यन्तै राम्रो फिल्म बनिएको छ। कमी कमजोरी केही होला तर सलोट गर्नुपर्छ त्यो झरना थापा बहिनीलाई। त्यसमा भुवन केसी, शिव श्रेष्ठ कम पार्टी भोजमा देखिन्छ नि, तर त्यो फिल्ममा एकैचोटि देखाएर एउटै प्रेस मिटमा आएर बसेर फिल्मको प्रशंसा पनि गरेको छ। दाल भात तरकारीको बेलामा दाल भात तरकारी आएर कसरी गर्ने भनेर भन्दाखेरि हाम्रो त्यो बेलाको पूर्व प्रधानमन्त्री केपी बा, म बा भन्न रुचाउँछु, उहाँको मलाई उहाँ मनपर्छ, तर म एमाले होइन, म काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, अरू पनि होइन। हामी विशुद्ध प्योर कलाकार हौँ। राम्रो गरिलाई प्रशंसा गर्छौँ, त्यस पनि हास्य व्यङ्ग्य भएको कलाकारले राम्रो गरिलाई प्रशंसा गर्छौँ, नराम्रो गरिलाई पानी पित्तमा पुग्ने गरेर बेङ्गान्छौँ। केपी बाले दाल भात तरकारी भने औषधि भनेर फ्रीमा एड गरिदिनु भयो मेरो है। मैले झलनाथ खनाललाई पनि देखाएँ, प्रचण्डलाई पनि देखाएँ, आदरणीय नेताहरूलाई होइन, अरे अरू नेताहरू अरू सांसदहरूलाई पनि। त्यो मात्रै होइन, पछि पछिलाई त मेरो दाल भात तरकारी बेला त घरबाट फोन आउनु थाल्यो, हाम्रो पूर्व प्रधानमन्त्री झलनाथ खनालको मिसेसबाट, ए हाम्रो परिवारले फिल्म देखाउनु भनेर सबै सचिवबाट फोन आउनु थाल्यो मलाई प्रचण्ड क्याबिनेटको घरबाट फोन आउनु थाल्यो, हाम्रो परिवारलाई देखाउनु पर्यो भनेर। अब त त्यो एउटा चाहना र आकाङ्क्षा नेताजीहरूको घर परिवारमा पनि छ। त्यसले गर्दाखेरि अब यसलाई त्यो मुलुकको सर्व उत्कृष्ट पदमा पुगेका व्यक्तिहरूलाई फिल्म देखाएर कला र संस्कृतिमा हाम्रो देशको कला र संस्कृति यो किसिमको डेभलप गर्यो भनेर देखाउनु जरुरी पनि छ। आगोमा झन् हामीलाई प्रचार गर्नु सजिलो। मैले अहिले यहाँ म हिजो घर, मेरो हिजो जे घरा पकाएको छ त्यही त खान्न नि म, यहाँ डिफ्रेन्ट त हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि ठाउँ पनि डिफ्रेन्ट छ, काठमाडौँ, विराटनगर, धरान, इटली भने जस्तै त्यस्तो चाहिँ देखिन्न छैन।
अर्को एउटा चाहिँ हरिवंश दाईलाई देखियो।
दाल भात तरकारीको सुटिङ हुँदै थियो, त्यहीँनिर गोदावरीमा दाईहरूसँग कुरा भयो। हाम्रो कुरा भइसकेपछि एउटा फिल्म बनाउनु पर्यो, दाईहरूले हेल्प गरिदिनु पर्यो खेल्नको लागि भनेर अनुरोध गरिएकै हो, उहाँहरूले स्वीकार्नु भएकै हो। तर अन्तिममा आएर के एउटा अप्ठ्यारो पर्थ्यो भने हरिवंश दाईले अब अन्तबाट पनि फटाफट अफर आइदियो कि अब कन्फ्युज हुनुभयो दाई। अब शिवहरी कहाँ जाउँ अरूले चित्त दुखाउला, अरू कहाँ जाउँ अर्कोले चित्त दुखाउला। अनि त्यहाँबाट अब सजिलो चाहिँ के हुन्छ भने महासञ्चारभित्रैबाट भए मात्रै गर्ने अथवा महासञ्चारसँग सम्बन्धित पार्टनरसिपमा गर्ने कार्यक्रमहरूसँग चाहिँ गर्ने, कस्तै त्यो भएपछि कसैलाई नै चित्त दुखेन। त्यही गरेपछि हामीलाई नै प्रश्न गर्नुभएको थियो उहाँले, यो किसिमले धेरै ठाउँबाट प्रश्न आयो, के खेल्नलाई अनुरोध आयो भाइ, ल तपाईँहरू नै भन्नुहोस् यदि यो ठाउँमा तपाईँहरू भए भए कसरी निर्णय गर्नुहुन्थ्यो भन्ने कुरा आएपछि अनि दाईको कुरालाई बुझेर हामीले मर्कालाई बुझेर हामीले दाईलाई दाई आफ्नो निर्णय गर्न सक्नुहुन्छ, दाई हामीलाई अरू आशीर्वाद भए पुग्छ, खेल्नै पर्छ भन्ने छैन भनेर त्यो गऱ्यौँ। अनि मदन दाई चाहिँ अब धेरै फिल्महरूमा खेल्न जानुहुन्न बिचरा, अलिकति हिँड्न ओर्न अलिकति त्यति पनि ऊ हुन्न, रोमान्टिक भयङ्कर हुनुहुन्छ, तर थोरै थोर थोरै रोलमा खेल्दै त्यसरी सबैको मन राख्दै हिँड्नुहुन्छ उहाँ, नाइ भन्न सक्नुहुन्न। तर यसमा चाहिँ उहाँले थोर थोरै खेल्ने भन्दा भन्दै हामीलाई धेरै लामो रोलमै सघाइदिनु भएको छ। 6-7 दिनसम्म कन्टिन्यू उहाँको मात्रै सुटिङ गरेर हामीले पनौतीमा बिताउँदाखेरि उहाँले नियमित खाइरहने औषधि।
बिर्सिँदा पनि हामीले औषधि लिन पठाएर ल्याएर त्यो माहौलमा हामी सँगै खाने, हामी सँगै शुद्धि गरेर उहाँले त्यो फिल्ममा चाहिँ खेलिदिनु भयो। तर हरिवंश दाईलाई चाहिँ त्यो अप्ठ्यारो पऱ्यो।
अब
आगामी दिनमा चाहिँ हामी सँगसँगै फेरि गर्दैछौँ। म अझ चाहिँ।
त्यो हरिदाईको विषयमा अझ म बढी बोल्छु। म संसार चाहिँ करिब करिब 40 वर्षसँग अनवरत रूपले मैले महासञ्चारसँग काम गरेको छु, मलाई अझ बढी थाहा छ। त्यो बेला हरिवंशको जेठो छोरो त्रिलोक वंश आचार्यको अमेरिकामा बाबु भयो क्या, बच्चा भयो। अनि बच्चा भयो, बच्चा भएपछि अब यहाँ जस्तो धेरै परिवार त हुँदैन विदेशमा, अनि त्यसलाई गर्नको लागि यो यस्तो सुटिङको दौरान त्यहाँ पनि जाने पऱ्यो। एउटा कज त्यो पनि थियो। र अर्को कज भने चाहिँ डेफिनेटली अब जस्तो हामी 70 गते दाल भात तरकारी बनायौँ, त्यसको प्रस्तुतकर्ता म, त्यसको कथा पटकथा संवाद हरिवंशले लेखा दाल भात तरकारी पनि यसको 70 गतेमा पनि। अनि अब म संसारबाट बाहिर अरूमा नगर्ने, अघि सेम भाइले भने जस्तो उसले अफर आउनु थाल्यो, उसले अफर आउनु थाल्यो, आफ्नो 100 जति फिल्मको अफर आउनु थालिसक्यो। कसैमा गएर खेल्ने भ्याउँदैन गर्ने भयो, जे बाहिर पैसाको लागि खेल्ने भन्ने हुन्छ फेरि होइन। उहाँहरू त एकदम रोल त्यो या त्यहाँ अब समाजमा आफूले खेलेको रोलले कतिको असर पार्छ, यी सबै कुरालाई जोखेर खेल्ने मान्छे। यो विभिन्न कारणले पनि हरिवंशलाई नदेखेको हो। तर सद्भाव, माया, स्नेही, अस्ति हामीले ट्रेलर रिलिज गऱ्यौँ, सबभन्दा पहिले शुभकामना सेयर आयो। त्यो किसिमको मनमुटाव, त्यो किसिमको द्वेष भाव राग केही छैन। उहाँहरू भनेको पुज्ने ढोगिने